छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत हामी प्र्याक्टिकल बेस्ड एकाउन्टिङ ट्रेनिङको दोस्रो भिडियो लिएर उपस्थित भएको छु। यो पार्ट 2 भिडियो हो। यसभन्दा पहिला मैले यसको पार्ट 1 को भिडियो बनाएको थिएँ, जसमा मैले के के हामी यसमा सिलेबस राखेको छौँ, के के पढ्ने छौँ, कुन कुन कन्टेन्ट छ भनेर इन्फर्मेसन दिएको थिएँ पार्ट 1 भिडियो मार्फतबाट। आज हामी यस भिडियो मार्फत के गर्नेछौँ भन्दाखेरि एकाउन्टिङको बारेमा, अब्जेक्टिभको बारेमा, त्यसपछि अरू इन्कम इयर के हो, फाइनान्सियल इयर के हो त्यसको बारेमा बुझ्छौँ र बेसिक एलिमेन्ट्स अफ एकाउन्टिङ के हो त्यसको बारेमा बुझ्छौँ। त साथीहरू सुरु गरौँ हामी आजको यस भिडियो। फर्स्टमा हाम्रो छ accounting. What is accounting? Accounting भनेपछि के बुझिन्छ भन्दाखेरि accounting is the process of identifying, measuring and communicating economic information to permit informed judgement and decision by users of the information. Accounting एउटा के हो? इन्फर्मेसन हो। एकाउन्टिङ एउटा के प्रोसेस हो? के को प्रोसेस हो? आइडेन्टिफाइङ इकोनोमिक ट्रान्ज्याक्सनहरूले आइडेन्टिफाई गर्ने, त्यसपछि त्यसलाई मेजर गर्ने। मेजर भनेपछि मोनेट्रीमा जसलाई मेजर गरिन्छ, मेजर गर्न सकिन्छ। मोनेट्री मेजर भनेको मौद्रिक रूपमा मापन गर्न सकिने र कम्युनिकेटिङ गर्न सकिने र त्यसलाई के गर्ने, आवश्यक परेको युजरहरूलाई इन्फर्मेसन प्रोभाइड गर्ने भनेर बुझिन्छ। त्यसपछि अर्को छ objective of accounting. Objective of एकाउन्टिङमा हाम्रो यहाँ छ फर्स्टमा systematic recording of financial transaction. Objective भनेपछि एकाउन्टिङको उद्देश्य के हुन्छ? एकाउन्टिङको उद्देश्य फर्स्टमा के हुन्छ भन्दाखेरि आर्थिक कारोबारहरूको के गर्ने, व्यवस्थित तरिकाले रेकर्ड राख्ने। व्यवस्थित तरिकाले रेकर्ड राख्नुको भन्न मतलब के बुझिन्छ? जस्तै पर्चेजलाई पर्चेज बुकमा, सेल्सलाई सेल्स बुकमा, पेमेन्टलाई पेमेन्टमा, हैन, ब्याङ्कमा डिपोजिटलाई कन्ट्रामा। त यो सब के हो? जर्नल एन्ट्रीहरू गर्ने। यो सब के हो? व्यवस्थित तरिकाले रेकर्ड गर्ने के हो? साधनहरू हुन्। जस्तै यहाँ लेखेको छु journal entry, ledger and trial balance. यहाँ छ journal entry, ledgers and trial balance. त्यस्तै अर्को छ सेकेन्डमा डिटर्मिनेसन अफ रिजल्ट्स। त्यसपछि रिजल्टको के गर्ने? निर्धारण गर्ने। अब रिजल्ट निर्धारण केबाट हुन्छ? इन्कम स्टेटमेन्टबाट हुन्छ। इन्कम स्टेटमेन्टबाट के हुन्छ? ती आर्थिक कारोबारबाट कम्पनीलाई, संस्थालाई के भइरहेछ, नाफा भइरहेछ कि घाटा भइरहेछ, त्यो हामीले रिजल्ट डिटर्मिनेट गर्न सक्छौँ। त्यस्तै एसर्टेनमेन्ट अफ फाइनान्सियल पोजिसन। त्यसपछि के गर्ने? फाइनान्सियल पोजिसन, आर्थिक अवस्था कस्तो छ त्यो सुनिश्चित गर्ने। कसरी सुनिश्चित हुन्छ भन्दाखेरि ब्यालेन्स सिट बनाएर। जस्तै यहाँ छ ब्यालेन्स सिट। यो ब्यालेन्स सिट बनाएर के हुन्छ? फाइनान्सियल पोजिसन थाहा पाउन सकिन्छ। कम्पनी अहिले कस्तो अवस्थामा छ, प्रोग्रेस अवस्थामा छ कि डाउनवर्डमा छ, हैन, त्यो पत्ता लगाउन सकिन्छ। त्यस्तै अर्को छ कम्युनिकेटिङ इन्फर्मेसन टु युजर्स। आवश्यक परेको प्रयोगकर्ताहरूलाई के गर्ने? इन्फर्मेसन दिने, एकाउन्टिङ इन्फर्मेसन दिने। जस्तै फाइनान्सियल स्टेटमेन्ट हुन्छ। फाइनान्सियल स्टेटमेन्ट हामीले कस कसलाई दिन्छौँ? एक त भयो आफ्नो कम्पनीको लागि, कम्पनीको म्यानेजमेन्टको लागि चाहिन्छ। म्यानेजमेन्टहरूले त्यसबाट के गर्छन्? फ्युचरमा डिसिजनहरू लिन्छन्, हैन। त्यस्तै छ कर कार्यालयले दिन्छौँ। कर कार्यालयले त्यो फाइनान्सियल स्टेटमेन्ट हेर्छ र जाँच पडताल गर्छ, वास्तविक नाफा के कति छ, वास्तविक खर्च कति छ, वास्तविक रेभेन्यू कति हो, वास्तविक सेल्स कति छ, कति ट्याक्स छ, त्यो सब निर्धारण गर्छ। त्यसपछि अन्य सहकारी संस्थाहरू, सरकारी संस्थाहरू भयो, जस्तै ब्याङ्कले पनि दिन्छ। यदि लोन लिएछ भने संस्थाले त ब्याङ्कले पनि माग्छ। त्यो कम्पनीको फाइनान्सियल पोजिसन कस्तो छ थाहा पाउनको लागि ब्याङ्कले पनि टाइम टाइममा फाइनान्सियल स्टेटमेन्ट लिन्छ। त यो भयो अब्जेक्टिभ अफ एकाउन्टिङ। त्यसपछि अर्को छ accounting period and income year. Accounting period means the time period. It may be 1 year, less or more than 1 year. Accounting period भनेपछि एउटा के हो? यो टाइम पिरियड हो, समय अवधि हो। यो एक वर्षभन्दा कम हुन सक्छ, एक वर्षभन्दा बढी हुन सक्छ र एक वर्ष पनि हुन सक्छ।
त्यस्तै छ अर्को income year. Nepali income year means the period of start from Sawan of a year to the end of Ashar of the following year. In following year, income year can not be exceed than year. साथीहरू, यो इम्पोर्टेन्ट छ। इन्कम इयर भनेपछि के हो? आर्थिक वर्ष भन्छ नेपालीमा। आर्थिक वर्ष के हुन्छ? हाम्रो नेपाली क्यालेन्डर अनुसार के हुन्छ? साउन 1 गतेदेखि स्टार्ट हुन्छ, असाढको 31 गते भ्याइन्छ है। त यहाँ हामी हेरे लेख्छौँ, यहाँ हेरे छ condition, period, income year, accounting period. यस जस्तै कन्डिसन के छ? मानव रनिङ अर्गनाइजेसन, चालु के छ? चालु अवस्थामा रहेको फर्म छ, चालु अवस्थामा रहेको फर्म छ। अब त्यो मानव के छ? 2065 साउन 1 गतेदेखि स्टार्ट भयो, 2065 साउन 1 गतेदेखि स्टार्ट भयो र 2066 31 असाढ 31 गतेसम्म चलेछ भने त्यसको इन्कम इयर आर्थिक वर्ष के हुन्छ? 2065 र 66 हुन्छ। त्यस्तै न्युली रजिस्टर्ड छ, नयाँ दर्ताको छ भने मानव त्यो दर्ता कहिले भएको छ? 2065 1 को महिना 1 गते भएको छ र 2066 31सम्म के हुन्छ? यसको आर्थिक वर्ष यही मानिन्छ। भले त्यो एक महिनामा दर्ता भएको छ है, भले त्यो वैशाख 1 गते दर्ता भएको छ, तैपनि त्यो आर्थिक वर्ष 65 र 66 मानिन्छ। त्यस्तै छ डिसल्भ अर्गनाइजेसन। डिसल्भ अर्गनाइजेसन भनेपछि के हो? बन्द हुने अर्गनाइजेसन छ। अब मानव त्यो बन्द अब कहिलेदेखि कहिलेसम्म छ? मानव त्यो 65 1देखि चैत्र 12मा डिसल्भ हुन्छ भने, चैत्र 12मा डिसल्भ हुन्छ भने त्यो पनि के हुन्छ? आर्थिक वर्ष 65 66 नै मानिन्छ है। त यो भयो हाम्रो एकाउन्टिङ पिरियड र इन्कम इयर। इम्पोर्टेन्ट छ यसमा। यसमा थाहा पाउनुपर्ने मेन कुरा के छ भन्दाखेरि साउन 1 गतेदेखि स्टार्ट हुन्छ र आषाढको अन्त्य महिनामा के हुन्छ? एन्ड हुन्छ। यो आर्थिक वर्ष हो, साउन 1 गतेदेखि आषाढको लास्ट डेट। त्यस्तै अर्को छ हाम्रो बेसिक एलिमेन्ट्स अफ एकाउन्टिङ। अब बेसिक एलिमेन्ट्स अफ एकाउन्टिङमा छ एकाउन्टिङको एलिमेन्ट्सहरू एसेट्स, एक्सपेन्सेस, ओनर्स इक्विटी जसलाई क्यापिटल भनिन्छ, लायबिलिटी, त्यसपछि अर्को छ इन्कम अर रेभेन्यू। त हामी पहिला हेर्छौँ एसेट्स। एसेट्स भनेपछि के हो? एसेट्स भनेपछि asset is a resource control by enterprises or individual to create economic benefit to the business or individual. यो एउटा के हो? स्रोत साधन हो जसबाट के गर्न सक्छ फर्मले अथवा व्यक्तिले फ्युचरमा के गर्न सक्छ? आर्थिक फाइदा उठाउन सक्छ अथवा क्रिएट गर्न सक्छ। त्यस्तै अर्को छ एक्सपेन्सेस। एक्सपेन्सेस भनेपछि के हो? Expenses which are directly related to revenue, COGS। Expenses थुप्रै प्रकारको हुन्छ हैन। अपरेटिङ एक्सपेन्सेस हुन्छ, त्यसपछि सेल्ससँग सम्बन्धित हुन्छ हैन। अब जस्तै डाइरेक्टली रिलेटेड टु रेभेन्यू, रेभेन्यूसँग जुन सम्बन्धित हुन्छ त्यसलाई सिओजिएस भनिन्छ, जस्तै कस्ट अफ गुड सेल्स। त्यसपछि हुन्छ एउटा एक्सपेन्सेस डेप्रिसिएसन हुन्छ। त्यसपछि अर्को अपरेटिङ एक्सपेन्सेस हुन्छ। अपरेटिङ एक्सपेन्सेसमा तपाईँको electricity bill, water bill, telephone bill, इन्टरनेटको bill हैन, अन्य थुप्रै बिलहरू आउँछ। त्यस्तै छ owners equity or capital. Amount invested by owners, share holders in their business is a known as capital. यसमा के भनिरहेको छ भन्दाखेरि मालिकले अथवा सेयरधनीहरूले लगानी गरेको पैसालाई के भनिन्छ? पुँजी भनिन्छ, क्यापिटल भनिन्छ। Net profit earn by organization is added to the capital and net loss deducted from the capital to calculate net worth. के भनिरहेको छ भन्दाखेरि यदि कम्पनीले नाफा आर्जन गर्छ भने क्यापिटलमा के हुन्छ? जोडिन्छ, क्यापिटल बढ्छ। यदि कम्पनीले नाफा गरी लस गरिरहेको छ भने क्यापिटलबाट घटाइन्छ। के गर्नको लागि? सेयर होल्डरको नेटवर्थ पत्ता लगाउनको लागि। त्यस्तै हाम्रो नेक्स्ट रहेको छ लाइबिलिटिज। सबैले थाहा छ लाइबिलिटिज भनेपछि के हो हैन, डेप्ट पनि भनिन्छ, ऋण हैन। A liability is a present obligation of an enterprises. Credit purchase of goods, borrowing of loan, expenses which are due to not paid are example of liability. जस्तै उधारोमा माल सामान खरिद गर्छौँ, लाइबिलिटी हो। ब्याङ्कबाट ऋण लिन्छौँ, लाइबिलिटी हो। कुनै खर्च छ जुन पे गरेको छैनौँ, उधारो छ, लाइबिलिटी हो। जस्तै अब लाइबिलिटी दुई प्रकारको हुन्छ, long term liabilities more than 1 year, short term liabilities within year. एक वर्षभित्रको सर्ट टर्म लाइबिलिटिज, एक वर्षभन्दा बढेको लङ टर्म लाइबिलिटिज।
र अर्को रहेको छ income or revenue. Income or revenue भनेपछि के हो? आम्दानी वा नाफा, हैन? Income is an amount received or receivable on account of sales of goods or rendering service. Income एउटा के हो? एउटा अमाउन्ट हो जुन फर्मलाई रिसिभ हुन्छ अथवा प्राप्त हुन हुन्छ, त्यो एउटा के हो? अमाउन्ट हो। Income is also called revenue. इन्कमलाई revenue पनि भनिन्छ। Sales commission receipt. Sales commission receipt एउटा के हो? इन्कम हो आर रेभेन्यू हो। रेन्ट रिसिप्ट एउटा के हो? इन्कम हो। डिभिडेन्ड रिसिप्ट इन्कम हो। इन्ट्रेस्ट रिसिप्ट इन्कम हो। Sales is also income are the example of income. त यो थियो साथीहरू हाम्रो एकाउन्टिङको केही इम्पोर्टेन्ट टपिकहरू, जस्तै हामीले के के पढ्यौँ म फेरिदेखि रिक्याप गरिदिन्छु तपाईँहरूलाई के के हामी पढेको छौँ। एकाउन्टिङको परिभाषा पढ्यौँ, अब्जेक्टिभ अफ एकाउन्टिङ पढ्यौँ, त्यसपछि एकाउन्टिङ पिरियड र इन्कम इयर के हो। इन्कम इयर के हुन्छ? साउन 1 गतेदेखि स्टार्ट हुन्छ, हरेक वर्षको साउन 1 गतेदेखि असारको अन्तिम लास्ट महिनासम्म, अन्तिम दिनसम्म हुन्छ, हैन। त्यस्तै अर्को छ बेसिक एलिमेन्ट्स, हैन। हामी बेसिक एलिमेन्ट्ससम्म पढ्यौँ र फेरि हामी पछि अब यसको नेक्स्ट भिडियो हामी डेबिट र क्रेडिटको रुल पढ्नेछौँ। डेबिट के हो, क्रेडिट के हो, त्यसको रुलहरू पढ्नेछौँ। प्रायः जसो हाम्रो साथीहरूले यो यसको बारेमा थाहा नै होला, हैन। त्यही पनि यो एउटा के छ, इम्पोर्टेन्ट च्याप्टर नै छ, इम्पोर्टेन्ट टपिक छ, पढ्नै पर्ने, हैन, बुझ्नुपर्छ यो डेफिनेसनहरू। यस्तो डेफिनेसनहरू कन्सेप्टहरू क्लियर छ भने पछि हिसाब किताब गर्न सजिलो हुन्छ। त I hope साथीहरूलाई यो भिडियो मन परेको छ। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र जो साथीहरू आफ्नो अन्य साथीहरूले पनि यो भिडियो सेयर गर्नुहोला। फेरि भेटौँला फेरि अर्को भिडियोमा।